हामी यो हल्लिने ठाउँमा छौँ,
हल्लिने ठाउँ र
हल्लिने ढुङ्गा।
हल्लिने ढुङ्गामा छौँ। सिन्धुपाल्चोकको
म फोटो खिच्दैछु,
कुन गाउँपालिका भन्थ्यौ?
इन्द्रावती गाउँपालिका
ए, इन्द्रावती गाउँपालिका वडा नम्बर 1
1, शिरपाल काफ्ले पनि वडा नम्बर 1 पर्छ साबिकको।
यो ठाउँमा छौँ। यो माथि देखिरहनु भएको छ त्यो बहिनी बसेको ठाउँमा चाहिँ एकदम यो ढुङ्गा हल्लिँदो रहेछ। दाजु तपाईँ गएर हल्लाइदिनुहोस् त बिस्तारी,
फेरि म उता झर्छु होला है।
झर्दैन, तपाईँ नआत्तिनुहोस् है, नगराउनुहोस्।
बिस्तारै। अनि यो ढुङ्गा चाहिँ पहिला किंवदन्ती अनुसार चाहिँ यहाँ ढिक्की हुन्थ्यो अरे, जस्तै
ल
देउताको ढिक्की
देउताको ढिक्की रे। अब यहाँ हेर्नुहोस् है, ऊ हल्लिरहेछ त्यो ढुङ्गा। त्यो बहिनी फेरि झर्ला नि फेरि तल।
झर्दिनँ, म झर्दिनँ, तर डर लाग्दो रहेछ।
अब यो हेर्दाखेरि होइन त, यो यहाँ मुनि चाहिँ फेरि एकदम डरलाग्दो पहाड छ मुनि।
खस्छ जस्तो,
अब खस्ला जस्तै छ। ल हेर्नुहोस् है, मुनि एकदम तल छ ऊ, एकदम डरलाग्दो छ।
मलाई पनि देखाउनु।
तर ऊ यो ढुङ्गाबाट योबाट तल झऱ्यो भने कहाँ हो कहाँ देख्दैन, ऊ लड्छ, डर लाग्छ नि अब त्यहाँ।
अब यो डर चाहिँ लाग्दो रहेछ है, तर
ऊ
डर त लागिहाल्छ नि।
यो हल्लिने ढुङ्गा चाहिँ डर लागेर मलाई चाहिँ चढ्न अलिकति गाह्रो जस्तो लाग्यो, त्यही भएर म डर लागेर चढिनँ।
हल्लिने ढुङ्गा, हल्लिने ढुङ्गा,
एकदम रमाइलो छ यो ठाउँमा चाहिँ।
मजा छ मजा।
तपाईँहरू पनि घुम्न आउनु होला। काठमाडौँबाट जम्मा 52-53 किलोमिटर रहेछ। एकदम रमाइलो ठाउँ रहेछ यो, आउनु होला है पर्यटनको लागि। यहाँबाट सबै ठाउँ देख्दो रहेछ।
तल गुम्बा निर्माण भइरहेको छ एकछिन,
ल हेर्नुहोस् है, तल मुनि गुम्बा निर्माण भइरहेछ, हेर्नुहोस् है। ऊ मुनि ल त्यहाँनिर छ, हेर्नुहोस् त।
गुम्बा घुर्जन बुर्जीको मूर्ति।
एकदम रमाइलो छ है यो ठाउँ।